र हाम्रो निर्वाचन आयोगसँग अहिले पछिल्लो समय छलफल हुँदाखेरि त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूले डिसिजन गरेर, निर्णय गरेर, कार्यपालिकाको बैठक गरेर निर्णय गरेर पठाउनु भयो र हाम्रो यहाँ सर्वदलीय बैठक राखेर सबैले मान्ने अवस्था भयो भने चामेमै चाहिँ मतदान केन्द्र अस्थायी राख्न सकिन्छ कि भन्ने विषयमा हामीले छलफल भइरहेछ।
त्यसलाई यसरी अझ स्पष्ट भनौँ, जस्तै मनाङ निस्याङको यहीँ भइहाल्यो, यो सुगमै देखिन्छ।
यहीँ हुन्छ, हो। चामेको त्यहीँ नै नासो पालिकाको तल नै
यसै भइहाल्यो, तलै छँदैछ, खालि नार्पा भूमिलाई समस्या पर्यो उहाँहरूको चाहिँ त्यहाँको मतदाता कति हो भन्ने हामीसँग डाटा छ।
मात्रै। त्यहाँको मतदाता करिब करिब 300को हाराहारीमा मात्रै हुनुहुन्छ, पुरै गाउँपालिका भए पनि अहिले मात्रै हुनुहुन्छ
त्यहाँ 17 जना होइन? ती 17 जना नि सबै मतदाता सूचीमा नाम भएको हो कि त्यो त जनसङ्ख्या होला, होइन त?
त्यो कन्फर्म गर्न बाँकी छ
भनेपछि अरू त काठमाडौँ पोखरातिरबाट आउने हो।
हो। त्यो भए हुनाले हामी चाहिँ, तर यो भन्दै गर्दा हामीले चाहिँ कुनै पनि एकजना मतदाताको पनि मताधिकार सुनिश्चित नहुने गरी चाहिँ हामीले निर्णय गर्दैनौँ।
16 जना आउनुभयो, एकजना मान्नु भएन भने पनि
हामी माथि नै जान्छौँ। त्यो हामी चाहिँ पर्सनल नै उहाँहरूसँग छलफल गर्छौँ। र यसो भन्दै गर्दा विगत 2048 सालदेखि 2079सम्मको निर्वाचनको हिस्ट्री हेर्ने हो भने फागुन सरी यो चैत 28 भन्दा अगाडि विन्टर सिजनमा भएको चाहिँ रेकर्ड रहेनछ।
चुनाव
यद्यपि यो क्लाइमेट चेन्जको कारणले टेम्परेचर पनि अलिकति बढिरहेछ र फागुनको मिडसम्म चाहिँ यो हिउँ पग्लिने अवस्था भयो भने चाहिँ धेरै यो मनाङ मात्र होइन, धेरै ठाउँमा धेरै हिमाली जिल्लाहरूमा सहज हुन्छ। र हिउँ नै परे पनि हामी चाहिँ 2 दिन अगाडि हिउँ पऱ्यो भने गाह्रो हो, त्योभन्दा अगाडिको हिउँ चाहिँ हामी व्यवस्थापन गर्छौँ, पन्चाउँछौँ।
पन्चाउन सक्छौँ। अहिले पनि पन्चाएको छ।
नार्पा भूमि पालिकामा पनि हामी 15 दिन अगाडि हाम्रो आर्मीको, पुलिसको सबै चाहिँ जति पनि चाहिँ हाम्रो सुरक्षा फौज एपिएफको तिनटै टोली कम्तीमा पनि 50-60 जनाको टोली चाहिँ हामी त्यहाँ मुभ गराउँछौँ। त्यहाँको बाटो खन्ने गरी, बाटोलाई ओपन गर्ने गरी र त्यहाँको मतदान केन्द्र चाहिँ हामी आफै सुरक्षा टोली नै चाहिँ चुनाव अगाडि मतदान केन्द्र अनुगमन गर्न पनि जान्छौँ। त्यसपछि हामीले ब्रिफिङ चाहिँ त्यही अनुसार गर्छौँ। मलाई लाग्छ यो राज्यले यो अहिले विषम परिस्थितिमा गरेको निर्णय कार्यान्वयन गर्न हामी सरकारी निकाय, हाम्रो सुरक्षा टोली सबै चाहिँ तयारी नै छौँ। मलाई लाग्छ यो अवसरमा यहाँका स्थानीयवासी हाम्रा मतदाताहरू पनि केही असहजता भए पनि उहाँहरूले राज्यको लागि चाहिँ कर्तव्य सम्झेर भोट हाल्न आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
उहाँहरूलाई हामी आह्वान पनि गरौँ, किनभने यो चाहिँ मतदान गर्ने, चुनावमा भाग लिने भने चाहिँ कहिलेकाहीँ हामी मनमा के, मुखले पनि के भन्छौँ भने जसलाई भोट दिए नि त्यस्तै हो होइन, मैले भोट नदिए के हुन्छ त्यस्तो भन्छौँ, तर त्यस्तो होइन। तपाईँको मत अधिकार प्रयोग गर्ने प्रजातन्त्रको सबभन्दा सुन्दर र सबभन्दा महत्त्वपूर्ण अवसर हो। त्यसकारण तपाईँले खर्च लाग्छ या मैले जसलाई दिएर नि के हुन्छ भन्ने होइन, तपाईँहरू सबै अप्ठ्याराका बिचमा पनि मतदान गर्न आउनुहोस् भनेर त आह्वान गर्ने कुरा भयो।
हो एकदम